सुरुवात गरेका छौँ। तत्पश्चात हामी आशा गर्छौँ सुदूर र कर्णाली अनि लुम्बिनी प्रदेशका भेरी र गेटा स्थित शहीद दशरथचन्द्र स्वास्थ्य विश्वविद्यालयले यो क्षेत्रको स्वास्थ्यमा ठूलो योगदान दिनेछ भन्ने मैले विश्वास गरेको छु। आगामी दिनमा सङ्घीय सरकारले गर्नुपर्ने काम, सङ्घीय सरकारले दिनुपर्ने योगदानका निम्ति हामी सम्पूर्ण यस क्षेत्रबाट विजयी हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूले एकबद्धता जनाउँदै अगाडि बढ्नेछौँ। हामी आशा गर्न चाहन्छौँ यो पटक भेरी अस्पतालले 40 करोड 17 लाख बजेट सङ्घीय सरकारबाट प्राप्त गरेको छ र यो 40 करोड 17 लाख बजेट यदि अभाव भएको खण्डमा आगामी दिनमा यसलाई अझै बढाउनका निमित्त हामी सधैँ एकरूपता दिनेछौँ। मिश्र साहबले भने जस्तै यसको सहिया बढाउनु पर्ने कुराहरू पनि आगामी दिनमा यदि अझै यसलाई आवश्यकता परेको खण्डमा सङ्घ सरकारले यसप्रति ध्यान दिनेछ र आगामी दिनमा यसको लागि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कदम सञ्चालन गर्नेछु भन्दै पुनः एकपटक भेरी अस्पतालको 136औँ वार्षिक उत्सवका अवसरमा सम्पूर्ण अस्पताल परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त।